हाम्रो गाउँमा होइन पहिला विष्णु पौडेल पाल्पाबाट उठ्ने भनेर चाहिँ चलिरहेको थियो नि त। र त गाउँमा त सबको सास अड्केर रहेछ यार। Guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै र fit and fine हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र fit and fine छु गाइज। अब चाहिँ दोकान जाने तयारी भइसक्यो होइन। अब यति हेरेर थाहा पाउनुहुन्छ होला कि म दोकान जाँदैछु भन्ने। अनि बाहिर चाहिँ बिहान यस्तो कुहिरो लाग्दैन, अहिले चाहिँ घाम पनि लाग्छ, घाम प्लस कुहिरो लागिरहेको छ क्या। Wait a minute, I will show you back guys. अनि यहाँ चाहिँ च्यापी पनि रहेछ, अनि कुहिरो पनि लागिरहेछ, घाम पनि लागिरहेछ क्या यार। अरे मजा आएको हो क्या आजको। घाम फेरि कडक लागेन नै गाइज। मेरो मोपेड त्यहाँ तल छ, यो मोपेडलाई झिक्न हो। भोट चाहिँ गाइज नयाँ पार्टीलाई हाल्नुपर्छ यसपालि, भोट फर घन्टी। यतातिर चाहिँ घाम रहेछ, कुहिरो चाहिँ लाएर हिँड्छ यतातिर। अब आइयो हेलमेट खोलौँ, अनि त्यसपछि झाडा पोछा हानौँ, अनि त्यसपछि अर्डर आएछ भने चाहिँ पुऱ्याइदिन जाउँला के छ र। काम भनेको चाहिँ यो लङ्गोटीलाई एकै ठाउँ मास्तिर राख्ने हो। हिजो आएनन् आज आउँछन् कि भन्ने जस्तो आश छ होइन। आज आएछन् भने चाहिँ राम्रो, आएन भने चाहिँ टुप्पी जस्तै खडा भयो यार पछाडिको भाग म्याकुरी। आयो भने त जान्छ, आएन भने चाहिँ अब यत्तिकै रहन्छ, अब अरू आउँछन् फेरि। मैले क्या होइन यो घडी कति यहाँ किनिस् त नि भन्नुभएको थियो, टाइटेनको है गाइज। यो चाहिँ कति यहाँ किनिस् भन्दा 10,000 भने होइन। अब कति हजुरले पनि कमेन्ट गरिदिनु होला, 10,000 भन्दा होइन होला त्यत्रो 4,000 होला भन्नुहुन्छ कि। 10,000 कि गाइज, 10,000 जस्ट मजाक गरेको होइन, मलाई पनि थाहा छैन कतिको बिर्सेँ। हुन्छ अरे यो भन्छ यो ज्याकेट पनि खोलेको बढार्दासम्म गर्मी हुन्छ नि त। बढाएर भए बढार्दा चाहिँ के याद आयो भने हाम्रो निकोलस दाई पनि क्षेत्र नम्बर 2 बाट उठ्नुभयो रहेछ। कुन चुनाव चिन्ह त त्यो पनि थाहा छैन, हजुरलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला। 2 नम्बरबाट हेर्नु भएको छ भने अनि 2 नम्बरबाट घन्टीमा को उठेछ त्यो पनि कमेन्ट गरिदिनु होला गाइज। एमालेको पाल्पा गएको थियो पहिला, सबको धुवा निस्केको थियो, फेरि रिटर्न आयो, सबको धुवा रिटर्न आयो। घन्टीबाट को त्यो चाहिँ थाहा छैन, एमालेबाट चाहिँ थाहा छ, किनभने हाम्रो टोलै गाउँ एमाले हो नि त गाइज, त्यही भएर। तर म होइन फेरि पहिलेबाट हेटेस्ट एमाले। गाइज अब चाहिँ पोछा लाउने बेला भयो होइन। कुकलाई पोछा भिजाएर निचर्न अल्छी लाएर यस्तो गर्नुहुन्छ म जस्तै, यस्तरी हल्लाएर पानी निखार्ने के। म त सधैँ यस्तै हो गाइज, यहाँ पनि घर पनि जहिले यस्तै गर्छ, हातले निचर्दैन, हल्लाइदिएपछि पानी निक्लिहाल्छ। बाहिरबाट पोछा लाउँदै आउने त, पोछा लाउन सुरु है त गाइज। Let's लगाइन् त पोछा। अनि पङ्खा चलाउने बिर्सेको नि त यार मैले पहिला। ल्या पङ्खा पनि चलिहाल्यो, सुक्छ क्या चाँडै। गर्मी यहाँ चलाउन पर्दैन, बरु सुक्छ चाँडै, जाडोमा चाहिँ चलाउनु पर्छ। त्यही गर्मीमा त पङ्खा चलाएरै बसिन्छ यार। अब राम भिडियो गाइज केही परेछ नि घरमा, नत्र नै गाइस ट्रान्सपोर्टमा सामान छोडेर आइयो गाइज। अब चाहिँ बत्ती बाल्नतिर आइयो होइन। अब सिधै आएर बत्ती बाल्दैछु क्या। अब यहाँ छ सलाई, अनि कहाँ गयो तेल, here is तेल। अनि अब बत्ती बालौँ है त दोस्त। बत्ती बालेर कम्प्लिट भयो। अब यहाँको बत्ती निभाम, अनि त्यसपछि तल गएर राखिदिउँ है त गाइज। त्यसपछि तल गएर राखिदिने। तर अहिले माघ चलिरहेको छ यार, फागुनमा जस्तो हावा लाग्न थालेको थियो यार। हेर्नु यहाँ झन्डा हरि फरफराएको क्या। ए अब अँध्यारो छ देखिन्न होला होइन, झन्डा चाहिँ मजाले फरफराइरहेको छ। के लिएर आएको छु भने नि होइन, आयो स्याउ आयो केरा आयो भनिरहेको छ यार। यता बसेर खान्छु, यता देख्दैनन् कसैले, लगाइदिन्छन् कि खाने माने यार। के गर्ने अब दोस्त। लाइट बाल्छु है अब। ध्यानटडेन here is चिसाको बुल, रेड बुल त ए रेड बुल होइन, के लेखेको छ यहाँ, अन्डा गुन्डा बिन्डा Red Bull energy drink. मैले त यही मात्र बुझेँ यार गाइज, के लेखेको छ कमेन्ट गरिदिनु होला त। यो खाम, त्यसपछि बालन सरकारलाई जिताउनु पऱ्यो नि यार गाइज। ए एउटा कुरा भन्छु भनेको बिर्सेँ कि हाम्रो गाउँमा होइन विष्णु पौडेल के भन्छ अरे पाल्पाबाट उठ्ने भनेर चाहिँ चलिरहेको थियो नि त। त्यतिखेर त गाउँमा त सबको सास अड्केर रहेछ यार। एउटा समथिङ समथिङले चाहिँ अनि फेरि त्यसपछि रूपन्देहीमा उठ्ने भए एमालेका विष्णु पौडेल, कङ्ग्रेट अझै विष्णु पौडेल भनेर राख्दैछ। सबको नेपाल कलेजामा ठन्डक आयो होला नि, किडनी कलेजा मृगौला मुटु सबै। मलाई त यति हाँसो लाग्यो गाइस त्यो पोस्ट देखेपछि, यति हाँसेँ म, यति हाँसेँ। ऐस त्यो मान्छेलाई मैले बाटा देखेँ भने अझै सम्झी सम्झी हाँस्छु कि म त। एउटा हरियो हाँसो लाग्यो क्या मलाई त्यस्तो। पावर एनर्जी चाहिँ छैन र यसमा। यही बेला मलाई पुरै हातैभरि लाग्यो, अरूको कुरा काट्नुहुन्न कि गाइज, देख्नुभयो यस्तो भइहाल्यो नि त यार, अरूको कुरा काट्ने बित्तिकै। त्यसले त्यसो गर्दै थियो भनेदेखि त आफ्नो आमा यस्तो भयो यार।
फेरि मेरो कुरा काट्ने लेखेर हुन्न कि म एक यस्ता यस्तो यार। यो पनि लिएर आएको छु कि गाइज यार। ओरियो अघि मुख त छ, फेरि एउटा झिक्ने खानु। दुब्लाउनको लागि चाहिँ यस्तो यस्तो खाना पर्छ है guys. Always eat this. Duplicate परेछ यार गाइज, हुन त डुप्लिकेटै होला, त्यस्तो स्वाद छैन क्या रेडबुल जस्तै। रेडबुल आएछ चाहिँ मुखले फिचफिच टाइपको आए जस्तो हुन्छ, तर यसमा चाहिँ त्यस्तो छैन। ल गाइज खाएर चाहिँ भइयो यो। अब यसलाई यहीँभित्र कोचारिदिउँ न, बास भइहाल्यो यार। डकार पनि आएन यार, पहिलाकोले बरु डकार त ल्याउँथ्यो होइन, खाएर भ्याएपछि बल्ल आयो, मजा आयो। तर यो मजा आएन खानाले, बिस्कुट खान मजा आयो, यो रेडबुल खान मजा आएन। पहिला त के के पर्थ्यो के अरे, कार सार जित्नु छ नि, अहिले त केही पनि छैन यार। होइन नेपथ्यको कन्सर्टमा जानको लागि guys coming soon, coming soon. मजा आउँछ होला यार नेपथ्यकोमा, फर्स्ट टाइम है त गाइज, फर्स्ट। ल है त गाइज एकदम खानापिना मस्त भयो। अनि त्यहाँ चाहिँ कोटमा कोले चढाएर बत्ती पनि बालिदिइसकेछ यार। अब चाहिँ यता फिस्टेको घरतिर आइएछ। अब मोबाइल क्यामेरामा पारौँ भने, मतलब आफ्नो भित्र पारौँ भने आयो आयो फिस्टे आयो। ओ मादले कन्टेन्ट हो कि यो चाहिँ। मेरो कन्टेन्ट आयो, मेरो कन्टेन्ट आयो। के पऱ्यो अरे यो चप्पलमा, साला बिजाको बिजै छ यार।
आएनन्
नै अझै आएन नि खैला खैजडी
आउँदैन नि होला।
किन आउने र यस्तो केमा गर्छन् अरे? ओए टङ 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 आवाज आएको त यार। चाँदी रातमा गर्छन् कि होइन र यस्तो? हेर्न कति पहेँलो देखिया।
जाने हौ तिमी सरस्वती पूजामा पनि जाने हौ।
अँ पहेँलो देखिया। ल के हो सरस्वती पूजाको दिन किन नजाने अरू मेक्केरी?
तपाईँको औँलो अटाएन भने त्यो तपाईँ औँलो काट्न पर्ने भयो।
कति हल्ला हुन्छ हाम्रोमा है गाइज। यहाँ देखाउँछु है म कस्तो भयो नयाँ जनै। मलाई लाउन होइन, यहाँ झुन्डाउन छ।
मलाई के दिनुहुन्छ एउटा?
बन्यो है त।
तपाईँलाई अलिक
यो कहिले भइएको? फोटो सोअप गरे सरले। के के लेखेको छ? रोक न, यहाँ पढ्छु म। गाउँको ए यो त आएको थियो मेरोमा पनि। टेस्टिङ हुँदै है गाइज, यहाँ टेस्टिङ हुँदै है कि कुन राम्रो बच्चा भनेर। हाम्रो बाला हेर्न जबरजस्तै बजाउनु। एउटा घिमिरे, दुईवटा घिमिरे। हाम्रो फिस्टे
पाप नाश हुन्छ, पाप नाश भएपछि आत्मा शुद्ध रहन्छ।
हुन्छ। नाच।
त्यही हो हाम्रो धर्म, जान सबै भक्त।
फाइनली भजनबाट चाहिँ आइयो। आज चाहिँ फेरि टन्सिल होला जस्तो छ कि आज खैजडी बजाएकोमा कसम यति हात दुख्ने यार गाइज, एउटा हात दुख्यो यार। त्यसमाथि भुँडी आफ्नो शरीरले खुट्टा च्याप्दै मलाई खुट्टा निधार कहिले एउटा खुट्टा झिक्यो यस्तो गरेर फेरि अर्को झिक्यो यसो गरेर ल्याङ गयो यार गाइज एउटा। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye, tata, see you next vlog. Bye bye.